नमस्ते, म कमल पराजुली। यति बेला म चाहिँ ओमानको मस्कट स्थित यो सरोज बिच भन्ने ठाउँमा छु र आज मुस्लिम धर्मावलम्बीहरूको महान पर्व ईद, यसै अवसरमा हामीले पनि कम्पनीबाट छुट्टी पाएका थियौँ र आज हामीले साथीहरूसँग मिलेर घुम्न जाउँ भन्ने सल्लाह गऱ्यौँ र त्यस बखत यो ओमानको मस्कट स्थित सरोज बिच भन्ने ठाउँमा आएका छौँ र यतापट्टि धेरै साथीहरू हुनुहुन्छ। हामी 8-9 जनाको आएका छौँ। दुईवटा गाडीमा आएका थियौँ र 4जना साथीहरू अलिकति लोकेसन फरक परेर अर्को ठाउँमा पुग्नु भएछ र भर्खर भेट भएका छौँ। एकदमै रमाइलो वातावरण छ। यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ एकदमै ठुलो जमात छ। हजारौँको भिडमा आज धेरै कम्पनीहरूको छुट्टी भएको कारणले गर्दा पनि मान्छेहरूको यो जमघट परिरहेको छ र भर्खर यति बेला ओमानको समयअनुसार साँझको 6 बजेको छ, तर पनि गर्मी सिजन भएको कारणले गर्दा घाम एकदमै चलिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ घाम एकदमै चर्को लागिरहेको छ र सबैजना पसिना छरिरहनु भएको छ।
हेलो जीसी दाइ, के छ?
कतिपय साथीहरू यता पौडी खेलिरहनु भएको छ। हाम्रो साथीहरू यहाँ जुत्ता सुत्ता काटेर पौडिसक्नु भएको छ। यहाँ सन्ते दाई, कस्तो लागिरहेको छ दाई? बाटो बिर्सियो कि होइन? यस्ता मान्छेहरू। यति बेला यो ओमानको सरोज बिच एकदमै सुन्दर रमणीय ठाउँ छ। आज ईदको अवसरमा साथीहरूसँग यो बिच घुम्ने अवसर मिलेको छ। पहिला एकचोटि आएको थिएँ तर यति रमाइलो चाहिँ थिएन, किनभने मान्छेहरू जमघट थिएन त्यति बेला चाहिँ। अहिले चाहिँ सायद ईद परेर सबैजनाको छुट्टी भएको कारणले गर्दा पनि होला यो पटक चाहिँ एकदमै रमाइलो लाग्यो। उपे नुहाइसक्यौ तिमीले?
म पौडेर आएको
भनेपछि ओमानको समुद्रमा पनि नुहाइयो।
आज सरोज बिचमा। यी हातमा कपडा, यहाँ जुत्ता, यसरी हालत यस्तो छ।
एकदमै रमाइलो छ। तपाईँहरू पनि अरू बेला पनि घुम्न कहाँ जाने भनेर सोध्दै हुनुहुन्छ भने एकपटक यो सरोज बिचमा आएर यहाँको मनोरञ्जन दृश्य सँगसँगै समुद्रमा पौडी खेल्न पनि सक्नुहुन्छ। एकदमै रमाइलो लाग्यो मलाई। यति बेला साँझको 6 बजिसकेको अवस्था छ, तर गर्मी सिजन छ। ओमानमा एकदमै गर्मी हुन्छ गर्मी सिजनमा, त्यसले गर्दा पनि काम एकदमै लागिरहेको छ।
बवाल छ दाजु, बवाल।
ल अब हामी चाहिँ यहाँ बस्ने तयारी गर्दैछौँ। यहाँ हाम्रो मित बिना म्युजिकमा नाच्दिनुहुन्छ, संसारमा नाच्ने मान्छे हो। हैट।
अरूलाई पनि देखाउनु पर्यो नि।
यति बेला चाहिँ नास्ता गर्ने कार्यक्रम चलिरहेछ। त्यो
यहाँ हालिदिइसक्यो कि तिनवटामा चारवटामा हालेको भयो।
साथीहरूले हाल्दै हुनुहुन्छ। यति बेला चाहिँ हामी यो सरोज बिचमा उपस्थित भइरहेका छौँ र साथीहरू यतापट्टि चाहिँ साथीहरूले ल्याउनु भएको खट्टा मिठाहरू तयारी अवस्थामा राख्दै हुनुहुन्छ।
त्यहाँ के पाक्दैछ खै, यसो हेर्नु पर्यो ल। ओ my God,
कस्तो लागिरहेको साथीहरू?
आए
रमाइलो छ नि आज? ओहो, यहाँ चुकाउनी देखाइदेऊ नि, पालपाली चुकाउनी।
पालपाली चुकाउनी, पालपाली मासु हब्बड।
आज विशेष गरेर हब्बड हो,
ल ठिक छ,
ए खसी, हब्बड होइन कि खसी त?
खसी मासु, खसी।
यो भयो नि।
खै मेरो कुन हो?
र यहाँ सबैलाई ईद मुबारक भन्दै हामी आज समुद्रतिर आइरहेका थियौँ। समुद्र आएको बेलामा यसो यहाँ हामीले यहाँ इन्जोय गर्दैछौँ। हल्का खाना पनि छ हाम्रो साथमा।
अग्रज दाईहरूको साथमा भन्न।
अनि यो खसीको मासु हो, चिकनहरू,
कहाँ पाल्पाको भन्नु?
अनि यो पनि छ, यो उहाँ चाहिँ नि गोर्खे।
यो पनि पालपाली, यो पनि पालपाली।
यतातिर समुद्र छ।
हाई गाइज, आज हामी चाहिँ ईदको छुट्टी अवसर पारेर सम्पूर्ण साथीहरू घुम्न चाहिँ यो सरोज ब्रिजमा आएका छौँ। पहिला पनि आएका थियौँ है पुपे, अलि चाहिँ रमाइलो थिएन त्यति बेला नि त, आज चाहिँ एकदमै रमाइलो लाग्यो।
आज चाहिँ नि निकै रमाइलो र मौसम पनि शीतल राम्रो।
ल ओमानमा हुनुहुन्छ, मस्कटभित्र हुनुहुन्छ भने, सम्भव छ भने तपाईँहरू घुम्न कहाँ जाने भन्दै हुनुहुन्छ भने एकपटक यो सरोज पौडी खेल्न सँगसँगै यहाँको गार्डनहरूमा रमाइलो गर्न पनि सक्नुहुने रहेछ।
एकपल्ट दिनुहोला, रमाइलो गरिदिनु होला।
यहाँ साथीहरू चाहिँ हाम्रो नास्ता खाने कार्यक्रम यति बेला साँझको 6:30 बज्न लागिसकेको छ, तर पनि ओमानमा गर्मी सिजन भएको कारणले गर्दा घाम अझै पनि चर्को आइरहेको छ।
फुल फुल इन्जोय साथीहरू, फुल इन्जोय।
साथीहरूले पसिना काट्दै हुनुहुन्छ। कतिपय साथीहरू समुद्रमा खेलेर पौडी खेलेर पनि आइसक्नु भएको छ।
हाई मागम है।
र यति बेला चाहिँ भुजा, चिउरा, नेपाली स्पेसल
ल
यो स्पेसल
चुकाउने, पालपाली चुकाउने आज। र विशेष गरेर यो ग्याङ भनेको हाम्रो पालपाली ग्याङ मात्रै है, एकदमै रमाइलो ग्याङ छ,
ल ओन्ली पालपाली, त्यो पनि रामपुरे फेरि। ल
रामपुरे ग्याङ।
रामपुरे रामपुरे भाइ गाइज भन्नुपर्छ भाइ होइन गाइज।
यहीँ बस्छ कि बस्ने हो?
केही भएन, कहाँ बस्नु के हुन्छ र।
कति गिलास फेरि
फोटो खिच्दै एउटा केटा हामी दादाको मेरो काजु गाउने गरी टक्क
काजु यता हेर त,
मेरो मलाई पठायो नि।
हामी चाहिँ यति नै खाना
यस्तो यो चिन्ह देख्नेहरू
के भुपे तिमी त घोडै धसेर खाछौ त यार।
जाम भुरे सबै बिरामी आयो सबै जाम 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 जाम।
ओके त्यही जाऊँ ल। मजै आएन काजु यार, फेरि बस्ने आउनु आउनु आइज न।
म यता यहीँ बस्नु पहिला त्यहाँ मोबाइल ठाउँ पायो।
बिरालोलाई दियाउ न।
बिरामी खालै
ल यति बेला चाहिँ हामी नास्ता खाने तयारीमा छौँ।
गोडो बस्यो, गोडो यहाँ थप्ने पनि
चुकाउने बनाउने मासु बनाउने सलाद काट्ने होइन। अब म्यानेज गर्नेलाई धेरै धेरै धन्यवाद।
एकदम मुरी मुरी धन्यवाद।
के अरे
तिनटाले बनायो है।
खसेको पनि थाहा पाइएन।
चुकाउने म सिङ्गलको चिकाउने निमार चिकन म दाने काटकुट सब मिलाउने हामी तिनजनाले बनाएको क्या।
एकदमै रमणीय ठाउँ, सुन्दर ठाउँ। यति बेला चाहिँ घाम डुब्ने तयारी भइरहेको छ, एकदमै राम्रो देखिएको छ। यहाँ हजारौँको भिडमा आज आउँदै हुनुहुन्छ, कतिपयले टिकटक बनाउँदै हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। ओमानको मस्कट सरोज बिच हो यो।
सबैलाई थाहा हुन्छ नि त भन्दैमा।
यतापट्टि हाम्रो साथीहरूले खाना नास्ता खाँदै हुनुहुन्छ।
भिडियो बनाउँछ नि।
बेला साँझको 8 बजी लागिसकेको अवस्था छ र यति बेला म चाहिँ ओमानको मस्कट स्थित सरोज बिचमा उपस्थित भइरहेको छु। विशेष गरेर आज मुस्लिम धर्मावलम्बीहरूको ईद पर्व र यस अवसरमा चाहिँ हाम्रो कम्पनीले पनि छुट्टी दिएको थियो। यसै बखत हामी पनि 8-9 जनाको ग्रुप बनाएर साथीहरू मिलेर यो सरोज ब्रिज नजिकै घुम्नको लागि आएका थियौँ। एकदमै रमाइलो भयो। यति बेला चाहिँ अब हामी आफ्नो गन्तव्यमा फर्किने तयारी गरिरहेका छौँ र तपाईँले ओमानमा हुनुहुन्छ, मस्कटभित्र हुनुहुन्छ र घुम्न कहाँ जाने छुट्टीको समयमा भन्ने सोध्दै हुनुहुन्छ भने पनि यो सरोज बिचमा आएर यो समुद्रमा पौडी खेल्दै यहाँको रमणीय दृश्य सँगसँगै आफूलाई रमाइलो गर्न पनि सक्नुहुनेछ। एकदमै रमाइलो भइरहेको छ र यति बेला साँझको 8 बज्न लागिसकेको अवस्था छ र हाम्रो आफ्नो गन्तव्यमा जाने तयारी गरिरहेका छौँ। यतै हजारौँको सङ्ख्यामा आज चाहिँ यहाँ धेरैजनाको जमघट भइरहेको छ, किनभने विशेष गरेर मुस्लिम धर्मावलम्बीहरूको ईद परेको कारणले गर्दा पनि सम्पूर्ण कम्पनीहरू आज बन्द भएको कारणले गर्दा धेरैजसो मानिसहरू आज घुमघामको लागि निस्किएको हामीले अनुभव गर्न सकिन्छ। र त्यसले गर्दा पनि यति बेला रातको 8 बज्दा पनि समुद्रमा अझै नुहाउनेहरू, पौडी खेल्नेहरूको जमात अझै बढिरहेको देख्न सकिन्छ। र हाम्रो पनि अब भोलि कतिपय साथीहरूको ड्युटी परेको छ, 3 दिन कम्पनीले छुट्टी दिए पनि सेड्युल अनुसार चाहिँ छुट्टी दिने गरेको छ र त्यसले गर्दाखेरि हामी आफ्नो गन्तव्यमा फर्किने तयारी गरिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ माहौल 8 बजेको रातको समय पनि अझै जमघट अझै बढिरहेको छ, किनभने दिउँसोको समयमा यति बेला ओमानमा चाहिँ एकदमै 40-45 डिग्रीको हाराहारीमा चाहिँ गर्मी हुने कारणले गर्दा साँझको समयमा चाहिँ मानिसहरू बाहिर निस्किने गर्नुहुन्छ र यसले गर्दा पनि यो रातिको समयमा जमघट चलिरहेको छ। यति बेला हाम्रो साथीहरू यहाँ हामीलाई कुरेर बसिरहनु भएको छ। कस्तो लाग्यो आजको दाइ?
एकदम
ल प्रतिक्रिया दिनु त।
ए एकदम खुसी लाग्यो,
खुसी लाग्यो नि?
खुसी, एकदम
हामीले सोचेको थिएनौँ यति रमाइलो हुन्छ भनेर, किनभने दिउँसो आउँदाखेरि के भयो भने हामी 8जना आउँदाखेरि दुईवटा गाडीमा आएका थियौँ।
गर्मी चाहिँ हल्का बेसी।
दुईवटा गाडीमा आउँदाखेरि 4जना साथीहरूले लोकेसनभन्दा बाहिर गएर अर्को ठाउँमा पुग्नुभयो, अर्को पार्कमा पुग्नुभयो। त्यसले गर्दाखेरि हामी अलिकति मानसिक तनावमा भयौँ। कतिपय साथीहरूले हामी फर्किन्छौँ भन्ने पनि भयो, अलिकति कोलाहल वातावरण भयो र पछि गएर सबैजना जमघट भइयो, एकदमै रमाइलो भयो।
Happy Eid almost,
इन्जोय छ नि?
इन्जोय
इन्जोय।
happy Eid almost सबैजनालाई।
ल हाम्रो एकदमै वरिष्ठ हाम्रो हामी विशेष गरेर भन्नुपर्दा आज पालपालीको पनि रामपुरे मात्रै जमघट भएको है।
पाउनु त
हाम्रो जीसी भाइ केही भनिदिनु त भाइ,
ठिक छ भाइ, रमाइलो भयो, इन्जोय भयो।
रमाइलो भयो।
ईदको मुबारक सबैजनालाई विशेष गर्दाखेरि भाइहरूसँग
स्याङ्जाको चाहिँ म दुईजना मात्रै छौ। ए स्याङ्जाको यता
इभिनिङ।
ए उहाँ चाहिँ चापकोटको हो,
म नि पाल्पाकै त हो नि।
पालपाली हो कि सबै पालपाली।
पाल्पाकै हो उहाँ, हामी पालपाली सबै।
स्विमिङ गर्दाखेरि चाहिँ नि कालीगण्डकीको याद चाहिँ धेरै आयो।
ए, कालीगण्डकी
त्यही कालीगण्डकीमा पौडी खेल्न सिकेको।
समुद्रमा आज।
आज समुद्रमा।
ल, अब चाहिँ हाम्रो गन्तव्यमा जाउँ है। Thank you guys.
Okay, bye bye.
हामी यति बेला फर्किँदैछौँ। एकदमै रमाइलो वातावरण छ। हामी चाहिँ यो सरोज घुमेर फर्किरहेको अवस्था छ। साथीहरू हिँड्दै हुनुहुन्छ। अलिकति हाइवेमा गएपछि हामीले गाडी पाउँछौँ। यहाँ अलिक भित्री ओर छ। फेरि साथीहरूसँग गफ लाउँदै हिँड्दै गरौँ भनेर हामीले यसरी हिँड्दैछौँ। यहाँको वातावरण पनि एकदमै रमाइलो सुन्दर देखिएको छ रातको समयमा। यहाँ ओमानमा भन्नुपर्दा चाहिँ दिउँसोमा चाहिँ करिब करिब 45-46 डिग्रीको टेम्परेचर पुगिरहेको अवस्था छ यति बेला। र अहिले चाहिँ साँझको 8 बजिरहेको छ। यो समय पनि एकदमै गर्मी छ। साथीहरू यति बेला रमाइलो गर्दै हिँड्दै हुनुहुन्छ। भुपे कस्तो लागिरहेछ?
एकदम रमाइलो भइरहेछ। आजको कार्यक्रम चाहिँ रमाइलो भयो दिवस साथीहरूसित। यताउति सबै बन्दोबस्त रहेछ।
अझ विशेष गरेर भन्नुपर्दा रामपुरे मात्रै है।
पुरै एउटै गाउँको।
एउटै गाउँको घुम्दाखेरि अझै रमाइलो भयो। म पनि सुतिरहेको थिएँ, अब तिमीले नै उठायौ। बार बार फोन गरेर जाऊँ कि जाऊँ भनेको कारणले गर्दाखेरि म पनि यो कार्यक्रममा सहभागी हुन पाएँ। एकदमै रमाइलो भयो। जे होस्, साथी भनेको साथी नै हुन्छ, लानुपर्छ, छोड्न हुन्न भनेर चाहिँ तिमीले फोन गरिरह्यौ, खुसी लाग्यो।
यहाँ गाडी पाइएको थियो अनि यहाँ उ गर्न भने कहाँ कहाँ
के पारा हो सबैको यार। केटाहरू उहाँ छन् है, त्यो ब्रिजको माथिपट्टि हिँडिरह। हामी यहाँ तल राउन्ड, हामी राउन्ड बोर्डमा बसिरहेको, राउन्ड बोर्ड गाडी कुरेर यस्तो अवस्था।
ढङ्ग नभए।
ल तिमीहरूको पाराले यस्तो दुःख पाइन्छ यार।
ल ल किन जाऊँ।
ल ल ल हिँड्नु हिँड्नु, हामी ल हिँड्नु के, हिँड्नु के। ल ल हामी हिँड्यौँ। यहाँ बाटो खोलिसक्यो, अलि साइडबाट हिँड्नु है, गाडीले छक्क पुऱ्याइदिएला।
यहाँ त माथि हो कि माथि।
तेरि बर्बाद छ तपाईँहरूको यार। ल आउनु आउनु, यहाँ पारा तपाईँहरूको यार देखेर नि यार अजिब लाग्छ। अब केटाहरू यहाँ म फोन गरिरहेको छु, ब्रिज माथिबाट हिँड्दैछन्। अब कतिजना कता छुट्यो फेरि।